सभामुख महोदय, आज हामी 81-82 को विनियोजित विधेयक भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, आर्थिक मामला तथा योजना मन्त्रालयको विषयमा छलफल गर्न गइरहेका छौँ। बजेट एउटै शीर्षकमा होइन, सबै शीर्षकमा सबै मन्त्रालयबाट एकदम विभेद भएको देखिन्छ। मैले उदाहरणको लागि सबै जिल्लाको पनि तथ्याङ्क बनाएकै छु बनाउनु त, तर विशेष गरी अब चारवटा जिल्लालाई तुलनात्मक ढङ्गले हेरेको छु मैले। सुर्खेत 86वटा योजना छन्, 9वटा पालिका हुन्। यहाँ 11 अर्ब 82 करोड 80 लाख छ। त्यो चाहे त्यो सङ्घबाट आएको होस् चाहे प्रदेशबाट आयोस्, विभेदपूर्ण बजेट छ। त्यस्तै रुकुम जिल्ला, रुकुममा के छ? रुकुम पश्चिमको 85वटा योजना छन्, 1 अर्ब 12 करोड 84 लाख बजेट छ। जुम्ला जिल्ला 41वटा योजना छन्, 32 करोड 90 लाख मात्रै छ। यो भौतिकतिर हो। डोल्पा 71वटा योजना छन्, 63 करोड 30 लाख, 63 करोड 30 लाख 32 हजार रुपियाँ विनियोजित छ। भन्नुहोस्, जुम्ला जिल्लामा 8वटा छ, डोल्पामा 8वटा पालिका छ, 9वटा पालिका होइन डोल्पामा। यो कति विभेद छ बजेट। यसैबाट हेर्दा बजेट हामीले वैज्ञानिक बनायो कि बनाएनौँ, अथवा विधिका आधारमा बनायो कि बनाएनौँ, अथवा तथ्याङ्कका आधारमा बनायो कि बनाएनौँ, अथवा भूगोलका आधारमा बनायो कि बनाएनौँ, यसले पुष्टि गर्छ। भौतिक पूर्वाधार मन्त्रालयलाई म के सुझाव दिन चाहन्छु भने, योभन्दा अगाडि अहिलेको निवर्तमान माननीय मन्त्री ज्यूको पालामा सडक गुरु योजना बनाउने क्रम भएको थियो। सायद त्यो पास भएको छैन होला, आएको छैन, पास भएको छैन, तर पनि त्यसमा टेकेर प्लानिङ गरेको योजना दिएको भए पनि ए यो किनभने गुरु योजनाभित्र परेको रहेछ है भन्ने पनि हुन्थ्यो। अब तपाईँहरू भन्नुहुन्छ हामीसँग के अरे निश्चित बजेट छ। अब निश्चित बजेट त यहीँ देखिगए, निश्चित त्यसै हुने भयो नि त, एकै ठाउँमा धेरै हाल्थ्यो त्यसै निश्चित हुने भयो त। तपाईँहरू भन्नु कर्मागतका कुरा गर्नुभयो, मेरै जिल्लामा पनि कर्मागत छन्, त्यहाँका बजेट पनि मैले हेरेको छु, अन्त पनि कर्मागत छ, त्यहाँका बजेट पनि हेरेको छु। यसरी विभेदपूर्ण बजेट बनाउन हुँदैन भन्ने कुरा हो। चाहे जोसुकै हौँ भोलि हामी, आखिर हामी सबै माननीय हौँ, सबै माननीयले माननीयको के अरे नजरले हेऱ्यौँ भने अनि अरू बाहिरबाट हेर्ने मान्छेले त्यसरी हेर्छन्। र अघि नै यहाँ उठ्यो कर्णाली करिडोर, भेरी करिडोर र कर्णाली राजमार्ग र नाक्चा लाग्नसम्म, नाक्चा लाग्न भन्ने हो भने सायद एकदमै हाम्रो सबैभन्दा नजिकको सिमाना भनेको नाक्चा लाग्न हो कर्णाली प्रदेशको। यतातिर सोच्दा पनि हुन्थ्यो नि, अघि नै माननीय हिक्मतले भनिहाल्नुभयो, सङ्घले गरेको कुरा हामीले गर्नै नहुने त होइन नि। अनि यतातिर पनि सबै करिडोरभन्दा नजिकको त्यो नाक्चा लाग्न हो, नाक्चा लाग्नमा बजेट पनि कम लाग्छ, यतातिर पनि सोचिनु पर्थ्यो। अब म सामाजिक विकास मन्त्रालयतिर गएँ, अब त्यहाँ पनि त्यस्तै छ। अब मैले सबैको बनाएको छु। सुर्खेत 85वटा योजना, 33 करोड 31 लाख। रुकुम, यो फेरि यो ऊ बाहेक हो है, त्यो के अरे त्यो अहिलेको स्टेडियम बाहेक हो। रुकुम 48 करोड 48 योजना, 15 करोड 10 लाख, जुम्ला 4 करोड 45 लाख। अब भन्नुहोस् कति विभेद छ। त्यस्तै डोल्पा 9 करोड 25 लाख। अब भन्नुहोस् कति 50%, डोल्पासँग 50%। अब रुकुम र सुर्खेत त जोड्दै नजोडौँ। अब एउटा मन्त्रालयमा होइन यो, एउटा मात्रै मन्त्रालयमा भए त हो त, कतै त्यो हुन्छन् नि तथ्याङ्कका आधारमा गर्दा तलमाथि पर्न सक्छन्। जुम्ला पनि स्कुल छन्, यहाँ त हेक्का होला। जुम्लामा कर्णाली प्राविधिक शिक्षालय पनि छ, त्यसले कति जनशक्ति उत्पादन गरेको छ त्यो कुरा पनि थाहा होला। र अहिलेको कर्णाली प्रदेशका कार्यालयहरू लगभग त्यही कर्णाली प्राविधिक शिक्षालय धानिदिएको पनि होला। त्यहाँ जम्मा 50 लाख छुट्याइदिनु भयो, जीर्ण छ। त्यस्तै जुम्लामा अर्को स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ। अनि जुम्लामा अञ्चल हस्पिटल थियो, अहिले छैन, जिल्ला हस्पिटल पनि छैन। अनि त्यो जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानले कतिवटा जिल्लालाई ओगटेको छ तपाईँलाई थाहा छ? यहाँ हाम्रा प्रदेशका सबै प्लस अछाम र बझाङलाई पनि यसले सेवा दिएको छ। अनि जहिले पनि तपाईँहरू भन्नुहुन्छ प्रदेश हस्पिटल, प्रदेश हस्पिटल, प्रदेश हस्पिटल गर्यो, त्यो पूर्वाधारले मात्र हुँदैन क्या, यत्रो बजेट पूर्वाधार मात्र कति हाल्नुहुन्छ तपाईँहरू? त्यहाँ चाहिँ जनशक्ति पनि चाहिन्छ, त्यो अनुसारको इक्विपमेन्ट पनि चाहिन्छ। त्यो जुम्ला हस्पिटलले पनि बाहिर पनि त्यत्तिकै सेवा पुर्याएको छ। कालीकोटको मान्यज्यू यहीँ हुनुहुन्छ, मुगमा मान्यज्यू यहीँ हुनुहुन्छ, डोल्पाको मान्यज्यू यहीँ हुनुहुन्छ, त्यहाँबाट धेरै बिरामी त त्यहीँ आउँछ नि त। अनि त्यसलाई जम्मा 1 करोड, त्यो पनि दयाको रूपमा दिएको भने गत सालको फ्रिज फालिदिनु भयो, अहिले 1 करोड, त्यो पनि दया, दयाले हुने चिज हो र स्वास्थ्य शिक्षा त दयाले हुने कुरा होइन नि त। त्यस्तै अर्को त्यहाँ आयुर्वेदिक अञ्चल आयुर्वेदिक पनि छ, जम्मा 6 लाख। हेर्नु न कस्तो विभेद थियो। यस्तो पनि काहीँ हुन्छ? के हो त तपाईँहरूका तथ्याङ्क भने मन्त्रीज्यूहरू कुन तथ्याङ्कका आधारमा बाँड्नुभयो? अघि यहाँ निक्लिहाल्यो डोल्पामा 4 करोडको के अरे स्टेडियम, यहाँ 20 करोडको रुकुममा स्टेडियम, तपाईँले देखिहाल्नुभयो त। यो उत्पादित कुरा हो नि, यहाँबाट उत्पादन आउँछ, यहाँबाट रिटर्न आउँछ। अहिलेको यही रङ्गशालामा तपाईँ हाम्रो लागि कर्मचारीले तलब खुवाउन सक्दैन भोलि कुनै बेला। हामी यो त्यहाँ साँझ लाएर बस्नुपर्ने अवस्था छ। युवा जाति विदेश प्लानिङ गर्दाखेरि, योजना बनाउँदाखेरि पनि आय आर्जन हुने खालका योजनाहरू बनाउनु पऱ्यो हामीले। देखिहाल्नु हो पिलीमा के पाउनुहुन्छ, त्यहाँबाट के पाइरहनु भएको छ? केही पाउनु भएको छ पिलीबाट? त्यत्रो टावरबाट लगानी त त्यहीँ भएको छ नि। त्यस्तो लगानी गर्ने हो, त्यस्ता योजनाहरू बनाउने हो हामीले। हामीले योजना बनाउँदाखेरि भोलि लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न ल्याउने हो, प्रदेश चलाउने रिटर्न हामीसँग हुनु पर्यो। त्यस्ता टावरहरू बनाउने, यस्ता यहीँ अहिले हाम्रो राष्ट्रिय गेम हुँदैछ, खेलाडीहरूप्रति केही सोच्नुभएको छ? हामीले गेम मात्र खेलाउने हो कि भोलि हामी जिताउने पनि हो? त्यसका लागि पनि हामीले तयारी गर्नुपर्ने होला। त्यसका लागि बजेट खै? अब आर्थिक मामला मन्त्रालय, अब यही सामाजिक विकासमा यहाँ 5 करोड एउटा अर्को एउटा छुट्टै विद्यालयलाई छुट्याइएको छ। अनि कहाँबाट एक पालिका एक विद्यालय खोज्ने हामीले? 5 करोड एउटै विद्यालय, त्यो यो अमर ज्योति भन्ने विद्यालय छ यहाँ, त्यहाँबाट के उत्पादन हुने हो, के उपलब्धि हुने हो? मन्त्रीज्यू यो राम्रोसँग जवाफ दिनु पर्ला भोलि। फेरि अघि जस्तो ताप्पा टुप्पो होइन, फेरि पिलीका कुरा गरेँ मैले, तपाईँको यो स्टेडियमका कुरा गरेँ, क्लियर दिनु होला। योबाट उत्पादन कति हुन्छ, भोलि हामीले रिटर्न कति पाउँछौँ र प्रदेशले त्यहाँबाट कति रिटर्न पाउँछ र भोलि लगानी कति गर्न सक्छ, यो क्लियर दिनु होला। अब यो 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 यसमा पनि त्यस्तै छ। यसमा त मैले दसैँ जिल्लाको निकालेको छु। हामी त सेकेन्ड फर्स्ट मुख सेकेन्ड हामी हुँदो रहेछौँ यसमा। यो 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 उसमा छ नि, सशस्त्रबाट भयो, विशेष अनुदान भयो, समपूर्ण अनुदानबाट त्यो अवस्था देखेको छु। अब समय बत्ती बलिसक्यो। तपाईँहरूलाई थाहा छ, भौतिक योजना मन्त्री पनि आउँछ, अर्थमन्त्री पनि आउनुहुन्छ। मेरो 1.5 करोड पैसा भौतिक योजना मन्त्रालयमा गएको छ। त्यो कहिले रकमान्तरण गरेर स्थानीय तहमा दिनु, मैले स्थानीय तहमा मागेको पैसा हो त्यो, कहिले दिनु हो त्यो पनि टिपेर आएको छ, भोलिबाट त्यो जवाब पनि तपाईँहरूले दिनुपर्छ। कहिलेसम्म त्यो हुने हो कि हामी दौडेर फाइल घुमाएर हिँड्नुपर्ने हो, त्यो पनि दिनु होला, होइन?
सकौँ मान्य सदस्य।
अनि त्यसपछि त्यो 1.5 करोड भयो। अनि अर्थमन्त्रीज्यू, अब यो तपाईँहरूका यत्र यत्र बढेर जाँदै गर्दा मका 4वटा पालिका छुटेका छन्, विशेष अनुदान, समपूर्ण अनुदान र त्यसैले यी पनि फाइल मैले झिकाएको छु।
सकौँ मान्य सदस्य।
ती फाइल कहाँ बुझाउनु पर्ने हो, कसलाई बुझाउनु पर्ने हो र कहिले त्यो बजेटको व्यवस्था हुने हो, यो पनि भोलि जवाब चाहिन्छ। यति भन्दै आफ्नो भनाइ अन्त गरेँ। हस् त, धन्यवाद। जय नेपाल।